आज यो यतातिरको जुन चाहिँ यो वेलकम कटेजको वाल उठिरहेको छ र यो वाल चाहिँ अब त्यो अनुसार अगाडि बढ्नेछ, मजाको चिटिक्कको बन्नेछ त्यहाँ। र वास्तवमै भन्नुपर्दा एउटा ज्येष्ठ नागरिक पार्क कस्तो हो भने राज्यको एक रुपियाँ पैसा पनि खर्च नगरिकन बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्क।
यो ठाउँ चाहिँ हाम्रो हर्कजीले नै बनाउनु भयो। त्योभन्दा अगाडि यहाँ माथि एउटा मात्रै त्यो धरान थियो।
हजुर, आरा धरान। ए, त्यतिखेर आउनु भएको थियो?
त्यति बेला चाहिँ एकपल्ट हेरेको मैले आजभन्दा।
स्पष्ट धारणा दिएर भन्नुपर्दा म आफ्नो व्यक्तिगत रूपमा चाहिँ अब हर्कजीको यो योजनाबद्ध ढङ्ग, उहाँको काम गराएको तौर तरिका यी सबै हेर्दाखेरि मलाई धेरै कुरो चाहिँ मिठासै लाग्छ। म अति मन पर्छ। जहाँ चाहिँ रवि हर्क बालेनलाई मन पराउने मान्छेहरूको प्रशंसा हेर्दै आएँ। अब हरेक ठाउँ तेह्रथुम पनि त्यतिकै छ, ताप्लेजुङ त्यतिकै छ, इलाम त्यतिकै छ, पाँथर त्यतिकै छ, जहाँ चाहिँ छन् थोरै थोरै मान्छे छौँ, तर यी सबै मान्छेहरू एक ठाउँमा जोडिने वातावरण बनाऊँ। होइन, हर्कजीले भोलि बिकामे काम गर्नु होला, बिग्रिनु होला, नरहनु होला, अब यो पद भारै छोड्नु होला, हर्कजीलाई मन पराउनै छोड्लान्, तर यो चिज चाहिँ मन पराउने किन पराउनु त?
हो, यो राज्यले अपनाउने कि नअपनाउने त सरकारले?
यो चाहिँ कहाँबाट आयो? होइन, यो चिज गर्नलाई हर्कका कतिवटा खुट्टा लिएर आएका छन्, हर्कका कतिवटा हात छन्, हर्कका कतिवटा आँखा छन्, कतिवटा टाउका छन्। त्यति नै थिए त हिजो त एमाले काङ्ग्रेसका थिए, अनि कसले छेकिदियो त, कहाँबाट रोकियो त, भन्दो रहेछ त गर्दा।
आखिर बन्द रहेछ त। मौलिक घर छ, यो घरले एउटा अर्कै खालको आकर्षण थपेको छ हैन। च्याब्रुङ सहितको सिलाम साङमा सहितको यो मौलिक घर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरूलाई म ज्येष्ठ नागरिक पार्कको जुन हिजो श्रमदानको दृश्य देखाएको थिएँ, आज ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था के छ, कसरी काम भइरहेको छ अनि के भइरहेको छ त्यहाँको अवस्था र अहिलेका संरचनाहरू के के बनिरहेका छन् र श्रमदानबाट के कति काम भयो भन्ने कुरा देखाउनेछु। र यसको लागि मैले ज्येष्ठ नागरिक पार्क यसरी लिएर जाँदैछु, जुन चाहिँ यहाँ प्रवेशद्वार बन्दैछ, विशाल प्रवेशद्वार बन्छ, अत्यन्त आकर्षक प्रवेशद्वार बन्दैछ। र यसको लागि चाहिँ तपाईँको यहाँनिर यो प्रवेशद्वार बन्ने भनेर भनिएको छ। र तपाईँलाई यो ठाउँमा मैले निकै ड्रोनबाट पनि भिडियोहरू देखाइरहेको थिएँ र हिजो थोरै यहाँको बारेमा जानकारी दिएँ। र आज यो यतातिरको जुन चाहिँ यो वेलकम कटेजको वाल उठिरहेको छ र यो वाल चाहिँ अब त्यो अनुसार अगाडि बढ्नेछ, मजाको चिटिक्कको बन्नेछ त्यहाँ। र वास्तवमै भन्नुपर्दा एउटा ज्येष्ठ नागरिक पार्क कस्तो हो भने राज्यको एक रुपियाँ पैसा पनि खर्च नगरिकन बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्क श्रमदान र श्रमदाताबाट बन्दै गरेको ज्येष्ठ नागरिक पार्क। र यसरी चाहिँ सामान्य एउटा भिजन लिएर, एउटा सानो भिजन लिएर अगाडि बढ्यो भने पनि देश विकास हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण यहाँ धरानमा देखिएको छ। श्रम संस्कृति पार्क, SDB rose garden, SNS चौतारी लगायतका ठाउँहरू छन्। र यो सँगै म यता लान्छु र यो चाहिँ अहिले यो फुल टक्कै रङ लगाइसकेको गमलामा रोपिसकिएको रहेछ र यसलाई भिक्टोरिया गमला भन्छ। यहाँ दुईजना हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार,
हजुर, यहाँ कहाँबाट आउनुभयो?
म धनकुटाको महालक्ष्मी लेगुवाबाट।
हामी धरान 8बाट, उहाँ धनकुटाबाट।
तपाईँ चाहिँ कहाँबाट भन्नुभयो?
धरान 8।
धरान 8।
हजुर
घुम्न यहीँ भेट भएको हो कि?
म जो घरमा
हजुर, होइन उहाँ हाम्रै घरमा आउनुभएको थियो, हाम्रो नाताकै मान्छे।
ए पाहुना घुमाउन ल्याउनु भएको।
पाहुना। हजुर हजुर हजुर, घुम्न।
कस्तो लाग्यो तपाईँलाई चाहिँ धरानमा घुम्ने ठाउँ बनेछ होइन?
यही नै हेरेरै हामी गफ गर्दैछौँ।
हजुर हजुर, के गफ गर्दै हुनुहुन्थ्यो?
अब यहाँ यस्तै, अब चाहिँ पहिला हामीहरू त यो बाटो त नुन बोकेर ढाकर बोकेर हिँडेको हो, मैले चाहिँ लेकुवा।
लेगुवा। हजुर, कति दिन लाग्थ्यो?
अब 5 दिन 6 दिन लाग्थ्यो।
हजुर हजुर,
अब अहिले यस्तो हुँदाखेरि हामीलाई ठिक लागेको छ यहाँनिर यो हेर्न पाउँदा।
कहिले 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 सोच्नु भएको थियो तपाईँले यस्तो हुन्छ यो ठाउँ भनेर?
किन सोच्नु।
धरान कति 8मा होइन?
हजुर,
8 नम्बर वडामा कति वर्षदेखि बस्दै हुन्छ यहाँ बस्नुभएको चाहिँ?
त्यहाँ म 65 सालदेखि बसेको।
65 सालदेखि।
हजुर,
धरानमा थुप्रै नेताहरू आए, थुप्रै थुप्रै विकास गर्छु भनेर आए, कहिले बनेन यो ठाउँ।
यो ठाउँ चाहिँ हाम्रो हर्कजीले नै बनाउनु भयो। त्योभन्दा अगाडि यहाँ माथि एउटा मात्रै त्यो धरान थियो।
हजुर, आरा धरान। ए, त्यतिखेर आउनु भएको थियो?
त्यति बेला चाहिँ एकपल्ट हेरेको मैले आजभन्दा 3-4 वर्ष 4-5 वर्ष अगाडि होला।
हजुर।
यो चाहिँ बनिएको थिएन, यो जम्मै बनिएकै थिएन।
अह, कस्तो थियो त त्यो तपाईँले नुन बोक्दाखेरि यो ठाउँ?
यो ठाउँ त जङ्गलमा मुलुक थियो नि, के हुन्थ्यो, खोलो कुद्थ्यो यहाँनिर, यता जम्मै गन्धे गाडी थियो।
जङ्गल थियो है।
हामी हिँड्ने बाटो माथि चिउरीबास सुमन जङ्गल सानो गोरेटो बाटो थियो, यस्तो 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 घुमेको, त्यस्तो बाटोमा हिँड्थ्यौँ।
हजुर,
अब त्यो उँभो चिउरीबास त चढ्ने कुरो भएन अब अहिले होइन।
भएन।
यो ठाउँ त अहिले त रमणीय भएको हो, राम्रो भएको हो।
हजुर हजुर, मान्छे यति धेरै घुम्न आउँछन् है,
हजुर
अनि पाहुना आउँदा नि घुमाउनु ल्याउनु भयो होइन?
हजुर हजुर,
खासमा बनाउनु पर्छ भनेर गर्दा त यो त बजेटबाट त बनेको होइन, श्रमदान र दाताले दिएको पैसाबाट बनेको हो।
होइन, हजुर हो, हुँदो रहेछ त।
यति धेरै काम हुँदो रहेछ नि।
र अरू चाहिँ नेताले अब अन्त त्यो जम्मै खोक्राएर सके।
हो,
हाम्रो हर्क साम्पाङजीले चाहिँ यहाँ अलिकति उहाँ बितेर गएका दिन पनि यो टिकाउ भइदियो, खोलो बाढी लागेन भने राम्रो भयो भने पछिसम्म उहाँको चाहिँ
नाम रहन्छ।
नाम रहने भयो, आइरहने भयो, हेरिरहने भए।
हजुर,
कहाँ कहाँदेखि पर्यटक आउँछ। अहिले त नयाँ त छ, अहिले त नजिक नजिकै त आउँदैछन्,
हो। यो के बन्दैछ थाहा छ तपाईँलाई?
थाहा छैन मलाई।
यो चाहिँ बुढाबुढी घुम्ने ठाउँ, ज्येष्ठ नागरिक पार्क।
हजुर हजुर
यो यस्तो बाटो वरिपरि घुम्छ अरे, अनि यहाँ समात्दै बुढाबुढी हिँड्ने अरे क्या यो चाहिँ।
हजुर
अनि व्हिल चेयरबाट हिँड्ने। अनि यो भनेको आराम घर अरे यो।
हजुर
यहाँ चाहिँ टक्कसँग बुढाबुढी थाकेर आयो भने थपक्क त्यहाँ बस्ने, एउटा सुत्ने बेड पनि हुन्छ त्यहाँ, पिङ पनि हुन्छ अरे है।
हजुर हजुर
अनि टक्क एक राउन्ड घुमेर आयो, अनि यो घरहरू बन्यो, वरिपरि नै हुन्छ यो ठ्याक्कै। यो चाहिँ ज्येष्ठ नागरिक पार्क
हजुर। त्यहाँ माथि बोर्ड चाहिँ हेरेछु म नि ज्येष्ठमै परेर आएको पारी मेरो, म 73।
देख्नुभयो है। कति वर्ष पुग्नुभयो तपाईँ? अब त घुम्न आउने बेला हुन आँट्यो है।
एकदम हो, एकदम घुम्ने
कहिले पनि बुढाबुढीको लागि फाल्टो पार्क थिएन होइन?
थिएन थिएन थिएन, पहिला थिएन। अनि पारी नै टिकट गर्दाखेरि कति वर्ष पुग्नुभयो भन्नुभयो, म 73 भने सबैलाई लाग्दैन भन्नुभयो, लाग्दैन, उहाँलाई लाग्यो।
लाग्दैन। ए लागेन। तपाईँलाई? तपाईँलाई लाग्यो, अलिक तन्नेरी नै हुनुहुँदो रहेछ है है।
होइन, म त अनि
हस् त, धन्यवाद। यता हाम्रो धनकुटाबाट आउनु भएको छ। हजुर नमस्कार। हजुर, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, म धनकुटा महालक्ष्मी वार्ड नम्बर 5 रामबजार मेरो आफ्नो घर र म आफ्नो शुभ नाम द्रोणबहादुर बस्नेत।
घर लेगुवा। ओहो दाजु, अनि धनकुटातिर महालक्ष्मीतिर तपाईँको गाउँतिर खुब धरानको हल्ला सुनिन्छ है?
धरानको हल्ला होइन, अब नथाहा पाउने त कहीँ कोही नै छैन, सबैले थाहा पाएको छ। अब थाहा पाएर पनि निन्दा नगर्नु भनेको चाहिँ आफ्नो कमजोरी हो।
है। ओहो
र म आफू चाहिँ अब हर्कजीले जुन हिजो एउटा टेम्पो लिएर एक्लै हिँड्दादेखिको आजसम्मको उन्नति प्रगतिको बारे म ध्यान दिएर हेरिराखेको, कार्यक्रम हेरिराखेको हुनाले गर्दाखेरि उहाँको कार्यक्रमलाई असाध्यै ध्यान दिएर मलाई मनपर्ने हुनाले गर्दाखेरि उहाँले देखाएको बाटो अति राम्रो छ।
हजुर, हेरिरहनु भएको छ है।
त्यो बाटोले गर्दा म आज म बिमारी अपरेसन गरेको मान्छे, अस्ति यो पेटको अपरेसन 1 गते गरेको मान्छे आज 27 गतेमा हुँदैछ।
ए के अपरेसन गर्नु? हजुर हजुर,
र पनि म धरान क्याम्पमा आएर बिहान एकछिन काम सकाएर अनि म यो हर्कजीको काम श्रम पार्कलाई मोबाइलमा मात्र कति सीमित रहेर हेर्ने त, कम्तीमा पैदलै हिँडेर हेर्ने नि।
हेरौँ न त।
अथवा टिकट काटिन्छ, दुई चार पैसा जान्छ त त्यहाँको कम्तीमा 2 पैसा चाहिँ श्रम हुन्छ, अर्थतन्त्र जोडिएर जान्छ भन्ने सवालले म चाहिँ यो घुम्न आइरहेको छु।
हजुर, मासतिर जानुभयो कि भएन?
अब बाँकी छ, माथि पनि म डुल्छु सबै।
तपाईँ पहिला हिँड्नुभयो हो यहाँ ठाउँ?
अब म हिँडेकै छुइनँ, फर्स्टचोटि हो आज
होइन, मतलब पहिला हिँडेर आउनु भएको रहेनछ?
यो ठाउँमा आइपुगेको थिइनँ, फर्स्टचोटि हो।
थिएन है।
म मात्रै पर
कस्तो लाग्छ तपाईँलाई चाहिँ हर्क साम्पाङ चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा कस्तो नेता हो
मैले व्यक्तिगत रूपमा भन्नुपर्दा प्रष्ट धारणा दिएर भन्नुपर्दा म आफ्नो व्यक्तिगत रूपमा चाहिँ अब हर्कजीको यो योजनाबद्ध ढङ्ग उहाँको काम गराएको तौर तरिका यी सबै हेर्दाखेरि मलाई धेरै कुरो चाहिँ मिठासै लाग्छ। म अति मन पराएर हेर्ने।
है?
बिचबिचमा अलिकति टुक्रा टाक्री छ केही,
अकडो छ भन्छन् नि।
टुक्रा टाक्री केही छ अलिअलि बिचबिचमा।
हजुर हजुर
गर्ने मान्छेले जस चाहिँ पाइँदैन।
अनि त्यो कस्तो लाग्छ भने नि, अब पहिले मैले यहाँ देखेको चाहिँ यो अवलोकन गर्दा देखेको कुरा बताउँ है।
हजुर हजुर।
यो जो खोलाको भाग जो हेरियो, अब दुईपट्टिबाट बग्दो रहेछ पहिला, अब यो दुईपट्टिबाट बग्ने खोलालाई एक ठाउँमा हालिएछ। अब यो खोला दैवी प्रकोपको कुरा हो। अब मान्छे त मरेर जान्छ नि, खोला आउँछ लान्छ भने लान्छ नि भन्ने खालको नराखिकन हाम्रो यो संरचना भनेको हर्कजी जाँदा पनि हाम्रो सामूहिक संरचना भयो।
र हर्कजी रहन्जेल हुन त अब मानव कहिलेसम्म पो रहन्छ र अब गइ नै हालिन्छ, तर यो त हाम्रो सारा यो नेपाली जनता अथवा विश्वमा रहने जनता सबैको लागि यो त आफ्नो सामूहिक सम्पत्ति हो नि त हाम्रो हो।
ओहो हो, सम्पत्ति हो नि त। हो हो हो,
यस्तो संरचना बनेको यो संरचनालाई जोगाउनको लागि चाहिँ यो खोलाको चाहिँ हरेक बुद्धिमानीपूर्वक ढङ्गले ध्यान पुर्याएर बचाउने काम गरियोस् भन्ने मेरो पहिलो धारणा।
हजुर।
यहाँ मैले देखेर अवलोकन गर्दाखेरि देखे अनुसारसम्म। र अब त्यो साथसाथै म के भन्छु हर्कजीलाई भने जसरी गरे उनको पनि प्रशंसादायी नै छ। र अर्को कुरो रविले जुन ठाउँबाट जसरी गरे उसको पनि प्रशंसादायी नै छ, नेपाली जनता त्यत्तिकै भिडेका छन्। र बालन सरले अब यहाँ जसरी मेयर साहबले जसरी यहाँ काम गरिरहनु भएको छ त्यो यो पनि आफ्नो पार्टबाट त्यत्तिकै प्रशंसै प्रशंसा छ, भाइरलै भाइरल छ, सबै नेपाली जनताले मन पराएका छन्। तर हाम्रो नयाँ शक्ति एक ठाउँमा आओस्, किन गडबडी नहोस्, टुक्रा टाक्री भएर नाश नहोस्। भोलि कतै यो नयाँ शक्ति अघि पछि भएर नाश हुँदैछ कि गयो भने त फर्काउन चर्को हुन्छ, फेरि नजाओस् प्रभु। म चाहिँ के अरे यो फागुन 21मा जसरी हुन्छ नयाँ शक्ति जोडिएर अगाडि आओस् भनेर भन्ने होला।
हजुर
अर्को कुरो सम्झिनु होला त, अब तपाईँ पत्रकारले अब यसरी देखाइरहनु भएको छ, धनकुटामा हेमराज भण्डारीलाई मैले योभन्दा एक वर्ष अगाडि नै भनिसकेको छु। तपाईँको हेम सर, हेमजी अब गोपी हमाल भयो, बालन भयो, अब रवि भयो, हर्कजीहरू भए, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी या चाहिँ स्वतन्त्र रूप लौरो भए पनि या चाहिँ त्रिशुल भए पनि जे भए पनि स्वतन्त्रमा रहने जति देशभरिको एक ठाउँ आउँ र सकेसम्म निहुरेर काम गर्ने बानी पनि बसालौँ। हामी जहिले निहुरेर काम गर्न सक्ने हुन्छौँ तहिले मात्रै हाम्रो केही हुनसक्छ। हामी अम्लो ठड्याएर के अरे ठुलो शब्द निकालेर दिएको चाहिँ के अरे माथिबाट झारिदिएको चाहिँ खानालाई मुख थाप्नेतिर गऱ्यौँ भने हाम्रो काम कहिले पनि पार लाग्दैन। हामी अर्का भर परेर काम लाग्न सक्दैनौँ। हामी एक ठाउँमा जोडिनुपर्छ हेमराजजी भनेर चाहिँ उहाँलाई पनि मैले भन्दै आएको छु।
हजुर हजुर।
अब अहिले कता के गर्दै हुन्छ र मेरो भनाइ
जस्तै नि तपाईँले यसो भनिरहँदा नयाँ शक्ति र पुरानो शक्तिको कुरा गर्दा पहिलाका राजनीतिक दलहरूले राम्रो काम गरेन?
होइन, राजनीतिक दलमा त म एमाले समर्थकको मान्छे हो, क्लियर हो, सङ्गठनभित्रको मान्छे हो।
हजुर, हो, हजुर,
अब लगभग अब यस्ता कुराहरू भोगेका कुराहरू यहाँ यहाँ यस्तो भएर भन्न त धेरै टाइम लाग्छ। मैले एमालेमा पहिले सङ्गठन विस्तार गरेँ, 20-21 वर्षको थिएँ।
हजुर
अब पहिले सुरुको अब 44-45देखिको त्यो खटेर आएको मान्छे हो। त्यसपछि पछि अब 55देखि माओवादीमा 78सम्म रहेँ।
हजुर, माओवादी रहनुभयो।
अब माओवादीमा रहेँ, माओवादीमा पनि त्यस्तै इमान्दारीपूर्वकले धेरै खटेँ। अब काम गरियो, गर्दै आउँदा 78मा म एमालेमै आएँ। अब नगरका मेयर साहबहरूसहित भएर के अरे एमाले बस्नु भन्ने कुरो भयो, बसियो। अब गुटबन्दी हुन्छ हुँदैन साथी हो, अब धेरै वर्ष भयो छोडेको पनि भन्यो। अब त्यहाँभित्रको गतिगेरा सबै बुझिहाल्यो। अब बुझ्दै आउँदा अब मलाई 79को निर्वाचन जो प्रदेश र सङ्घको निर्वाचनकै टाइमदेखि मलाई प्रष्ट भयो कि अब यो पुराना दलहरूले काम गर्न नसक्ने रहेछन् भनेर 79बाटै मलाई स्पष्ट भइसक्यो। त्यस पछाडि क्रमशः म हर्कको कार्यक्रम भयो, स्थानीय निर्वाचन 79को त अब असारमै थियो, हर्कको कार्यक्रम हेर्दै आएँ, बालनको कार्यक्रम हेरेँ, गोपीको त त्यति धेरै उच्चारण छैन र पनि कुरा सुन्दै आएँ, रविको बारे हेर्दै आएँ। अब जहाँ चाहिँ रवि हर्क बालनलाई मन पराउने मान्छेहरूको प्रशंसा हेर्दै आएँ। अब हरेक ठाउँ तेह्रथुम पनि त्यतिकै छ, ताप्लेजुङ त्यतिकै छ, इलाम त्यतिकै छ, पाँथर त्यतिकै छ, जहाँ चाहिँ छन् थोरै थोरै मान्छे छौँ, तर यी सबै मान्छेहरू एक ठाउँमा जोडिने वातावरण बनाऊँ मेरो भावना चाहिँ
भन्ने कुरा। हजुर, जस्तै गाउँघरतिर चाहिँ तपाईँ गाउँघरतिर चाहिँ स्पेसल्ली भन्नुपर्दा चाहिँ यो हर्क साम्पाङको अभियानप्रति निकै पोजिटिभ हुनुहुँदो रहेछ है?
होइन। हर्क साम्पाङको अभियानमा पोजिटिभ नम्बरमा त जस्तै मैले भनि पनि सकेको छु आफ्नो बजारमा र आफ्नो एरियामा मैले भनि पनि सकेको छु, आफ्नो वडामा भनि पनि सकेको छु। यदि हर्कजीलाई यहाँ एकचोटि ल्याउने हो भने केही गर्नुपर्छ भन्ने भावनाको जागृत चाहिँ हुन्थ्यो कि
नत्र त गाउँघरमा श्रम हरायो।
केही गर्नुपर्छ भन्ने जागृत चाहिँ हुन्थ्यो कि भनेर लेगुवाको बजारमा गएर बुझ्नु होला, श्रमको बारेमा डिटो दिएर कुरा गर्ने र श्रमभन्दा मन नपराउने मान्छे को भन्यो भने दोडबहादुर बस्नेत भनेर भन्छ नि त, एक दुई कहीँ बुझ्नु होला अथवा यो अब गइहाल्छ, त्यहाँकाले सुन्छन्, यो गइहाल्छ।
हो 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 है
श्रम भने चाहिँ नम्बर वान म गरी खानुपर्छ र गरी खाने भन्ने पक्षको हो।
है।
मागेर ल्याएर खुवाएर पेट भराउने होइन। म कहीँ गएर मागेर ल्याएर पेट
तर एउटा कस्तो भयो त्यो भने पछिल्लो समय अब अहिले गाउँघरको कुरा गर्ने हो भने हिजो मुरीका मुरी फल्ने धान फल्ने खेतहरू उ त्यो पारीको जङ्गल जस्तै भएको छ, काम गर्न छोडेको होइन है।
ठुलो क्षति गर्यो, ठुलो क्षति गर्यो, ठुलो क्षति गर्यो।
अब यो खास चाहिँ एक प्रकारले श्रम संस्कृति साँच्चै हराएकै हो है।
अनिवार्य आवश्यकता छ
तर अब अहिलेको नेतृत्वले त्यसो भन्दै
भन्दै भन्दै म होइन।
समय लाग्ला सर, आउँछ।
आउँछ है।
भर्खर मात्रै उहाँ म अहिले भर्खर मात्रै मैले बुवासँग कुरो गरेँ। ऊ त्यहाँ एक पक्षधरहरूले चाहिँ ए आउनुहोस् यहाँ चाहिँ के अरे बसिदिनुहोस्, यहाँ हामीले खाना ल्याएर राखेको छ भनेर भन्यो भने यतातिर अर्को पक्षधरले पनि फेरि त्यस्तै खाना ल्याएर राख्छ। तर यता आउँदा चाहिँ तपाईँहरूले ऊ त्यो परबाट के ढुङ्गा गिटी बालु अथवा कुनै पनि मेटेरियल सामानहरू लिएर बोकेर आएर मात्रै खाना पाउनुपर्छ, त्यत्तिकै चाहिँ पाउनुहुन्न है। त्यत्तिकै खाने हो भने चाहिँ उता जानुहोस्, तर नत्र भने यता श्रम गर्ने हो भने चाहिँ यता आउनुहोस् भनेर भन्यो भने कुन धेर थोर हुन्छ होला बुवा भनेर मैले अहिले बुवासँग सोधेँ है।
है। हजुर
यो अहिले भर्खर उहाँलाई पनि सोद्धा हुन्छ, सोधेँ।
हजुर।
सोद्धाखेरि अब मैले चाहिँ हो त ढुङ्गो बोकेरै जान्छु भन्नुभयो बुवाले। तपाईँले र मैले बुझेको छौँ र पो ढुङ्गो बोक्छौँ त, नबुझ्ने त यहाँ कहाँको महिला लाग्छ, त्यस्तो दुःख गर्ने हो र जाने हो भने त्यहाँ क्या फेरिमा पाइन्छ सित्तैमा भनेर के अरे त्यतै खान जान्छ नि त बुवा भनेर मैले बुवालाई भनेँ।
फ्रीमा पाइन्छ सित्तैमा होइन।
अब भन्दा हाँस्नुभयो होइन।
आज त्यही प्रवृत्तिले देश सकियो
त्यस्तै कुरा गर्नु त्यही प्रवृत्ति हामी यो सिँगै स्थानीय ग्रास लेभलदेखि लिएर देश राष्ट्र विश्व नै बिग्रेको अवस्था हो।
है। अब जस्तै यो अहिले जति पनि बनेका छन् संरचना धरानमा यो क्षेत्रमा एउटा पनि सरकारी पैसा बजेट होइन।
हजुर हजुर हजुर।
जस्तै अब गोर्खा चौतारी करिब 3 करोड बराबरको यहाँ मासतिर बनेको छ, उहाँलाई त अब भरे देखाउनुहुन्छ होला उहाँले होइन।
म आज दिनभरि म टोटलै घुम्ने।
अत्यन्त गजबको संरचनाहरू बनेका छन्, करोडौँ खरबौँको बनेको छ होइन।
हजुर।
यो संरचनाहरू यदि ठेक्का लागेको भए, राज्यको पैसा भएको भए कस्तो बन्थ्यो होला नि
होइन होइन, यहाँ त सानो कुरा, म ऊ त्यहाँबाट पस्तादेखिको परदेखिको पस्तादेखि भनिरहेको छु, यो श्रम पार्क मात्रै बनेको छैन। यहाँ श्रम पार्कले गर्दाखेरि कति व्यापारी उद्योगी व्यवसायीवालालाई गरिखाने माध्यम बन्यो, कतिलाई गरिखाने माध्यम बन्यो, यहाँ गरिखाने माध्यम बन्यो नि त।
होइन त। टेम्पो स्ट्यान्ड भयो यहीँ, हजुर,
धेरै मानिसहरू बेरोजगार थिए, भौतारिएका थिए, अर्थतन्त्र कमजोरी थियो, गरिखाने ठाउँ थिएन भने यहाँ आएर दिनभरि चाहिँ के अरे बसेर पसल फाटफुटे पसल गर्ने कति छन् भने कति रात दिनै गर्ने छन्। यी सबैलाई चाहिँ फाइदा भयो। अर्को कुरो यहाँको दुई पैसा जम्मा गरेर अनि त्यहाँबाट फेरि यहाँ केही गर्न गराउन लगाउन पाइयो। अनि तपाईँहरू जस्तै अब यहाँ अहिले जो हर्क मेयर साहबसँग जो जोडिएर हिँड्नु हुने अब यो राई लिम्बू जाति परिवारकै यहाँ यो ड्रेस सेतो ड्रेसभित्र लाएर श्रमदाताहरू नि ऊ त यो टहरा आउँदै हिँड्दै गरेर देखेर बुढापाकाहरूलाई मैले सोधेँ, सोधीखोजी गरेँ, तपाईँहरूको के छ त अब तपाईँहरू त धेरै अब वर्ष खटेर आइसक्नुभयो, गरेको गरे गरेको गरे, म जस्तै एक दिन गरेको छुइनँ, अब मेरो साटो पनि त तपाईँहरूले गरिदिनु भयो भनेपछि श्रम गरे बापतको के अरे श्रमिकै पाउनु पारिश्रमिक पनि पाउनुहुन्छ कि त्यत्तिकै हो भनेको त्यो त केही पाइँदैन, मात्रै खाजा नास्ता खानासम्म पाउन सकिन्छ यहाँ।
त्यो चाहिँ श्रमदाताहरूको ड्रेस, हजुर,
त्यो पनि
त्यो पनि दाताले
विदेशबाट डोनर दिएको पैसाले खाने हो, यहाँ कोही कतै केही होइन भनेर भन्नुभयो। अनि धेरै खुसी हुँदै हामी बात माऱ्यौँ र छुट्यौँ। र उहाँले पनि भन्नुभयो यहाँ माथि के अरे अहिले हाम्रो कार्यक्रम छ आउनु होला भन्ने कुरो भयो। त्योभन्दा अगाडि दुई चारजना चेलीबेटी त्यस्तै श्रमदाताभित्रकै रहेछन्, अनि तिनीहरूसँग बात मार्न सुरु गरेको छु यो टोयलेटहरू के के को बारे सोधीखोजी गर्दाखेरि।
हो,
अनि त उनीहरूले पनि हाम्रो कार्यक्रम माथि छ, तपाईँले बढी मिठो कुरो गर्नुभयो, हाम्रो कार्यक्रम बस्दिनु है भनेर भन्नुभयो। र म आज लगभग 2 बजेसम्म यहीँ हुने घुम्ने, पुरै घुम्ने।
यहीँ हो नि जस
हर्कजीले होइन, हर्कजीले भोलि बिकामे काम गर्नु होला, बिग्रिनु होला, नरहनु होला, अब यो पद भारै छोड्नु होला, हर्कजीलाई मन पराउनै छोड्लान्, तर यो चिज चाहिँ मन पराउने किन पराउनु त?
हो। यो राज्यले अपनाउने कि नअपनाउने त सरकारले?
यो चाहिँ कहाँबाट आयो? होइन, यो चिज गर्नलाई हर्कका कतिवटा खुट्टा लिएर आएका छन्, हर्कका कतिवटा हात छन्, हर्कका कतिवटा आँखा छन्, कतिवटा टाउका छन्।
त्यति नै थिए त हिजो त एमाले काङ्ग्रेसका थिए, अनि कसले छेकिदियो त, कहाँबाट रोकियो त?
आखिर बन्दो रहेछ त
भन्दो रहेछ त गर्दा। र हर्कले गर्दै गर्दा, गोपीले गर्दै गर्दा, रविले गर्दै गर्दा, बालनले गर्दै गर्दा पनि त 2-4 वर्ष बिते।
है।
अब यिनीहरूले त यस्तो यस्तो बाटो देखाए है, अब भोलि हामीलाई बिगार्ने रहेछन्। अब चाहिँ भने यिनीहरूले चाहेको र नेपाली जनताले चाहे अनुसारको काम हामीले गर्नुपर्छ भनेर एमाले काङ्ग्रेसले अथवा पुराना दलले गर्न अगाडि बढाएको थियो भने त प्रतिनिधित्व त उनीहरूकै छ नि त अहिलेसम्म। अहिलेसम्म त यही पुराना दलकै छ नि त।
हो,
अनि किन बाँकी रह्यो त, के बाटो हेरेर बस्यो त?
त्यही भन्नुहुन्छ।
त्यो हुनाले म चाहिँ नयाँ शक्ति एकजुट हौँ, एक ढिका हौँ, एक मुठी हौँ भन्दै मेरो दुई शब्द अन्त्य गर्छु।
हजुर हजुर, हस् हस्, धन्यवाद धन्यवाद। दर्शक महानुभाव, उहाँ धनकुटाबाट आउनुभयो अरे अत्यन्त निकै राम्रो कुरा गर्नुभयो। र यो सँगै ज्येष्ठ नागरिक पार्कको यो तल्लोपट्टि जाँदैछु र यो आराम घर मैले धेरै पटक भनिसकेको छु, अत्यन्त नमुना बनेको छ यो आराम घर। र यो सँगै चाहिँ तपाईँको यो चाहिँ श्रम स्तम्भ अनि यो एउटा अनौठो खालको बाँस रे, यो बाँस यत्रो मात्रै र यसलाई पनि वरिपरिबाट चौतारो बनाउने भनेर भनिएको छ भने यतातिर चाहिँ पेरिमिटर निर्माण तीव्र गतिमा भइरहेको छ। र यो पेरिमिटर सँगै तपाईँको चाहिँ अब यो एका साइडमा, यो पूर्वतिरको साइडमा चाहिँ निकै धेरै काम सकिँदै गइरहेको छ ज्येष्ठ नागरिक पार्कमा। र वास्तवमै इच्छा शक्ति भयो र गर्न खोज्यो र गर्न चाह्यो भने हुँदो रहेछ भन्ने यो ज्वलन्त उदाहरण यहाँ तपाईँले देखिरहनु भएको छ। यो चाहिँ तपाईँको एउटा गजबको नमुना काम हो। दर्शक महानुभाव, यो अहिले एरिना बनिरहेको छ, यो एरिनाको ठाउँ हो यो। र यो अहिले यतातिर ढलाइ पनि भइसकेको छ। र यता तपाईँलाई देखाउँ यो तिनकुने पोखरी, र यो तिनकुने पोखरीमा अब चाहिँ रङ्गी बिरङ्गी जुन माछाहरू यहाँ लगाएपछिको एउटा पानी जमेपछिको सुन्दरता अर्कै हुनेछ। र यहाँ वेब फलाइ हुनेछ र यो फिस पोन्ड हट भनेर भनेको छ। र अत्यन्त सुन्दर संरचनाहरू बन्दै गइरहेका छन्। यो संरचनाहरूले अत्यन्त गजबको सन्देश दिएको छ। र अहिले यहाँ यी उम्रिएका यी पानीका धाराहरू छन्। र यो जुन यो चाहिँ अहिले यसरी यो पिलर बन्दैछ। र यो यहाँलाई देखाउँ, यतातिर यत्रो ठुलो पानी अहिले पाइपबाट यसरी बगिरहेको अवस्था छ। र यता यो जुन मौलिक घर छ, यो घरले एउटा अर्कै खालको आकर्षण थपेको छ हैन। च्याब्रुङ सहितको सिलाम साङमा सहितको यो मौलिक घर अत्यन्त सुन्दर बनेको छ। र ज्येष्ठ नागरिक पार्क हेर्दा हेर्दै अत्यन्त सुन्दर र गजबको बन्दै गइरहेको म यहाँलाई जानकारी गराउँछु। घुम्न आउनेहरूको पनि राम्रो उपस्थिति रहेको छ, अहिले भिडभाड राम्रो बढेको छ। र यो उच्चागन यो यसरी बन्दैछन्, निकै धेरै खालका यी संरचनाहरू बनिरहेका छन्। र यो चाहिँ लोटस गार्डन यसरी बनिरहेको हो। र यो सँगै यो माथिको हट जुन छ नि, तपाईँलाई मैले भने यो वेलकम कटेजको छेउमा पनि एउटा यस्तो हट बनेको छ। र यहाँ यो हटहरू सबै प्रायः पछाडिपट्टि पुवाल पारिएका छन्, त्यो पनि देखाउँछु आज। यतातिर यो वेलकम कटेज यसरी पुवाल परेको छ। हाम्रो विष्णु, यो किन पुवाल पऱ्यो यो हट? भाँडा धुने के अरे यतातिर पछाडि हुने भयो किन है? भनेपछि आज हाम्रो विष्णु यसरी भाँडा धुँदै। र यो वेलकम कटेजको चाहिँ अहिले भन्नुपर्दा पछाडितिर यसरी पुवाल पारिएको छ। अगाडितिर चाहिँ के बन्दैछ भन्दा पार्क छ, जुन चाहिँ यो यतातिर यो पार्क ज्येष्ठ नागरिक पार्क बन्ने भएकोले र बन्दै गरेकोले पनि चाहिँ भाँडा धुनेहरू चाहिँ ब्याकतिर पछाडि सारिएको छ। यो यहाँलाई प्रायः सबैमा यस्तो छ, यहाँ देखिरहनु भएको छ यतातिर होइन, यता त्यस्तै छ। ल सबै यसरी पछाडि टिका दिदी नमस्कार।
नमस्कार नमस्कार।
दिदी, यता र उता ढोका
हजुर, ए यसरी पो बनाएको छु मैले।
किन रहेछ दिदी?
होइन, बाहिर अब यो ज्येष्ठ नागरिक पार्क बनाएपछि त मैला हुन्छ नि त, फोहोर मैला हुन्छ।
हजुर।
अनि धन्दा गर्ने ठाउँ यता राख्नुभयो कि यताबाट गएर ऊ माथि सेकुवा पोलेर खाने ठाउँ पनि छ बसेर, होइन।
वाउ, माथिसम्म गइसकेछ। ओहो हो, कति गजब है, गर्न सक्यो नि त हुँदो रहेछ नि त।
अब यो हुने यो त भिड थियो नि त, यो भिरलाई त मैले त खोदालेर 4जना मिस्त्री लाएर यसलाई खोदालेर पानी यसरी आउने, झम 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 पानी आउने।
दिदी कस्तो लाग्छ? ओहो,
अनि यति वाल उठाएन भने त अनि खत्तम हुन्छ नि त। त्यो भएर यो वाल उठाउनु लगाएँ, 4जना मिस्त्री लाग्यो।
अरू यतातिर पनि अरूतिर नि पर्ने त्यस्तो?
छैन बनेको, उता बनाउँदैछ।
ए भनेपछि टिका दिदी, कतिको अहिले तपाईँहरूको अगाडि यसरी ज्येष्ठ नागरिक पार्क बन्दैछ होइन, अब एक प्रकारले मान्छेहरू नि यतातिर धेरै आउन थालेछन्, कति खुसी हुन्छ
मिस्त्री पाउनु गाह्रो छ नि त यहाँ अहिले। हजुर, पहिलाको भन्दा त कति आउँदैछ नि मान्छेहरू त, पर्यटनहरू पुरा भित्रिएको छ अहिले पहिलाको हेरी त।
है? है, राम्रो भयो।
राम्रो छ, राम्रो छ। मैले चाहिँ अब यता बनाएँ, अब माथिबाट यसरी बसेर खाने ठाउँ पनि बनाइदिएको छु, होइन।
हजुर हजुर।
अब अझै यहाँ सरसफाइ गर्नुपर्ने छ, भ्या छैन, अब गर्नुपर्छ बिस्तारै भाइ।
ओहो, यसरी बनाउने योजनाका साथ
हजुर हजुर, सबैले यसरी गर्यो भने त राम्रो हुन्छ नि,
है, पहिरो पनि नझर्ने होइन।
पहिरो नझर्ने। अब यो गऱ्यो भने त पानी उम्रिँदैन नि त। पछि त पानी उब्रेको थियो कि मैले यो गरेपछि त पानी उम्रेको छैन अहिले।
ओहो है, हस् हस्, धन्यवाद हाम्रो टिका दिदी, राम्री दिदी, 5 नम्बर दिदी है।
हस्, 5 नम्बरे किराँत काजा घर
यसरी चाहिँ यो टहराहरू पछाडिपट्टि सबै पुवाल पऱ्यो किन भन्ने कुरा मैले देखाएँ होइन।
पुवाल परेको र दैलो भनेको भन्नु न हौ, हो त पुवाल हो।
दैलो पछाडि है। हस् दर्शक महानुभाव, आज तपाईँलाई ज्येष्ठ नागरिक पार्कसँगै जोडिएको यो वेलकम कटेजको बारेमा पनि जानकारी दिएँ थोरै। अत्यन्त राम्रो भएको छ भन्ने कुरा आयो र यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।